सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हामीले यो 39 वर्षपछि गण्डकी प्रदेशमा हुनु गइरहेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापनको बारेमा तपाईँलाई उत्सुकता होला, अब कसरी यसको समापन हुने बारेमा म केही शब्द भन्न गइरहेको छु। हामीले सोचे भन्दा पनि उद्घाटन समारोह जुन राम्रोसँग गऱ्यौँ, सम्पन्न गऱ्यौँ, त्यसलाई उद्घाटन भन्दा पनि समापनलाई अझ सभ्य र भव्य बनाउनको निम्ति जुन किसिमले समारोहको टिमको साथसाथै यहाँको स्थानीय निकाय, यहाँको महानगरपालिका, यहाँका सङ्घ संस्थाहरूले जुन किसिमको सहयोग सद्भाव दिनुभएको छ, उहाँहरूलाई पनि म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र समारोह उपसमितिको संयोजकको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीले अब समापन भोलि हुँदैछ, यो समापनलाई साँच्चै नै ऐतिहासिक र बनाउनुको निम्ति अस्तिदेखि नै हामीले यसको चाहिँ भनौँ रिहर्सल गरिरहेका थियौँ र अहिले भोलि हुने समापन समारोहको बारेमा जुन किसिमको उद्घाटन समारोहमा हामीले गऱ्यौँ, आर्मीद्वारा मार्च पास, त्यसपछि एपिएफद्वारा मस्कट, अनि त्यसपछि ब्यान्ड डिस्प्ले लगायतको जुन किसिमको कार्यक्रम थियो, सेम त्यही नै हुनेछ। र अब साथी प्रदेशका टिमले र तिनवटा विभागीय र एउटा एनआरएन गैर आवासीय नेपाली सङ्घले जुन किसिमको अब यो उद्घाटनमा गरेको थियो त्यस्तै नै गर्नेछ। र त्यसपछि अब यो लोक सङ्गीतको एउटा खानी गण्डकी प्रदेश भएको हुनाले यसमा स्पेसल्ली रूपमा हामीले यहाँको दर्शक महानुभावहरूलाई खेलको साथसाथै नृत्य र कलाको क्षेत्रमा पनि मनोरञ्जन दिनुको निम्ति देशका ख्यातिप्राप्त अहिलेका कलाकार, गायकार भनौँ प्रकाश सपुत र मिलन नेवा को उपस्थितिमा यहाँ साङ्गीतिक कार्यक्रम हुनेछ। त्यस्तै गण्डकी प्रदेशमा चर्चित कौडा नृत्य, जो यहाँको मान्छेको मस्तिष्कदेखि लिएर आत्मासम्म जोडिएको, भावनासँग जोडिएको यो कौडा नृत्य पनि 60 जनाको चाहिँ ले चाहिँ त्यस भनौँ नि अब खासै कलाकारहरूले यसलाई विद्यार्थी नभइकन भनौँ यो कौडा नृत्यकै विज्ञ कलाकारहरूले यसलाई प्रदर्शन गर्नुहुनेछ र यो पोखरेली जनताको मन जित्नेछन् भन्ने कुरामा मैले भन्दा पनि यो हामी सबैले यसमा विश्वास लिएको छौँ। तपाईँले स्पष्ट भन्नुपर्दा यो मलाई लाग्छ म पनि अलि कौडा पारखी भएको नाताले यो कौडा नृत्य साँच्चै समग्र देशभन्दा लाइको साथसाथै गण्डकी प्रदेशमा चल्ने र मन पराउने नृत्य भएको हुनाले यसलाई हामीले चाहिँ राम्रोसँग फोकस गरेका छौँ। त्यस्तै देशका अहिलेको चर्चित चाहिँ लोकदोहोरी गीतहरू, लोकदोहोरी गीतलाई पनि मध्यनजर राखेर हामीले यो 450 जना विद्यार्थीहरू जो अहिले तपाईँहरूको माझमा देख्नुहुन्छ, अहिले यहाँ उपस्थित भइसकेका छन् र केही समयपछि यसको रिहर्सल हुँदैछ। यही रिहर्सलको माध्यमबाट उहाँले भोलि यो हजारौँ जनताको बिचमा यो नृत्य प्रदर्शन गर्नुहुनेछ। 450 जनाले विद्यार्थी भाइबन्धुहरूले नेपालका चर्चित चाहिँ लोकदोहोरी, तिनवटा लोकदोहोरीको कम्पोजमा बनेको गीतमा उहाँले नृत्य प्रदर्शन गर्नुहुनेछ। त्यस्तै अब यो दोस्रो जुन हाम्रो राष्ट्रिय खेल कर्णाली प्रदेशमा हुँदैछ, कर्णाली प्रदेशको लोक भाका दमाहा जो 50 जना दमाहाहरू र हुड्केली नाच पनि कर्णाली प्रदेशले प्रदर्शन गर्नुहुनेछ। र हिजो नै मेरो त्यहाँका सदस्य सचिवसँग सञ्जालजीसँग मेरो कुरा भएको थियो। अब जस्तै यहाँको कौडा नृत्य छ, त्यस्तै सुदूरपश्चिम र मध्यपश्चिमको दमाहा जो बाजा बज्छ त्यो पनि वास्तवमा साँच्चै नै भन्नुपर्दा एउटा ऐतिहासिक बाजागाजा हो र त्यो 50 जनाको दमाहाले एकपल्ट यो रङ्गशालालाई नै थर्कमान र यहाँको चाहिँ उपस्थित चाहिँ दर्शक महानुभावहरूलाई अब मनोरञ्जन दिने हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
समग्र समारोहदेखि आजको दिनसम्म आइपुग्दाखेरि, समापनसम्म आइपुग्दाखेरि चाहिँ समग्र दाइको अनुभव कस्तो रह्यो, के गर्न सकियो भन्ने कुरा?
होइन, अब म स्पेसल्ली अब खेमालाई म के भन्न चाहन्छु भने होइन, म पनि खेल प्रेमी खेलाडी भएको नाताले साथसाथै मैले त्रिभुवन विश्वविद्यालयमा बस्दाखेरि मैले अतिरिक्त क्रियाकलापको भूमिकामा म थिएँ। जुनै पनि कुनै पनि विद्यार्थी कार्यक्रम हुँदाखेरि त्यसले मैले लिड गर्थे। त्यस्तै यो मैले अवसर पाएको थिएँ र यसले अवसरलाई मैले एउटा चुनौतीको रूपमा मैले लिएको थिएँ र यो चुनौतीलाई मैले स्वीकारेको थिएँ र मलाई लाग्छ अब यो म आफैभन्दा पनि मेरो टिमै यस बारेमा हामी खुसी छौँ, किनभने जुन हामीले सोचेका थियौँ हिजो होइन, अब यकेन्द्र कुँवर पनि यो समारोहको नयाँ मान्छे, उहाँको सचिव पनि नयाँ मान्छे भन्ने यो एउटा मान्छेमा एउटा भनौँ नि अब एउटा थियो, तर त्यसलाई हामीले स्पष्ट पार्यौँ। जो समारोह साँच्चै आँट गरेपछि अथवा सहयोग सद्भाव पाएपछि राम्रो समन्वय गरेपछि सफल हुँदो रहेछ भन्ने कुरा एउटा नयाँ नजर बसेको छ। भोलि आज म समारोहको चाहिँ संयोजक छु, भोलि अर्को आउला र त्यो आएपछि पनि जो साँच्चै नै अब मिसन, यो मेरो मिसन हो, यसलाई मैले सक्सेस गर्नुपर्छ भन्ने दृष्टिकोण र राखेपछि यहाँ सबैसँग राम्रो समन्वय कार्य भूमिका कार्य निभाएको खण्डमा जुनसुकै कार्यक्रम पनि सफल हुँदो रहेछ भन्ने मलाई लाग्छ। र स्पेसल रूपमा भन्दा पनि अब यो पोखरामा 39 वर्षपछि हुने गइरहेको भएको यो जुन नेसनल गेम छ, यो पक्कै नै अहिलेसम्मको नेपालको इतिहासमा सबभन्दा बढी खेलाडीहरूको उपस्थिति, जो समारोहमा पनि भव्य भएको हुनाले समापनमा पनि हामी यसलाई भव्य गर्नेछौँ। र अर्को एउटा नयाँ हामीले राष्ट्रिय खेलकुदले के आयाम थप्यौँ भने अहिलेसम्म हामीले सिल्डको आयोजना गरेको थिएनौँ, जो अहिले हामीले सिल्ड बनाएका छौँ। त्यो सिल्ड भनेको 10 केजी चाहिँ यो चाँदीको र 2 केजी सुनको चाहिँ उसमा हामीले यो रनिङ सिल्ड जस्तै अब यो सिल्डको चाहिँ सुरुवात गरेका छौँ। यो नै राष्ट्रिय खेलकुदको राष्ट्रिय प्रतियोगिताको नयाँ आयाम हो र यो आयामले भनौँ नि जसले जित्छ त्यसपछि अब कतिपल्ट जित्छ त्यो भनौँ अब त्यसले चाहिँ रनिङ सिल्ड जस्तै यसको चाहिँ सिस्टम रहनेछ भन्ने कुरा पनि तपाईँलाई म अवगत गराउन चाहन्छु। अब सर्वप्रथम त म यहाँको स्थानीय सरकार, यहाँको महानगरपालिका, यहाँका खेलकुद प्रेमी खेलाडी, यहाँका सङ्घ संस्था र खेलकुद प्रेमी यहाँ पोखरेली जनताहरूलाई म धन्यवाद दिन चाहन्छु, जुन किसिमको उहाँबाट हामीले सहयोग सद्भाव पाएका छौँ र यो समापनमा पनि हामीले पाउनेछौँ भन्ने हामीले विश्वास लिएको छौँ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र जो एउटा साँच्चै यो गण्डकी प्रदेशका जनता, पोखरेली जनता खेलकुदप्रति आबद्ध, खेलकुद प्रेमी, खेलकुदलाई बुझेका हुनाले यो हामी सभ्य र भव्य गर्नुमा सफल भयौँ र हामीले उद्घाटन समारोहमा भएका केही कमी कमजोरीलाई हामीले सच्याएर समापनमा हामीले यसलाई पूर्ति गर्नेछौँ भन्ने कुरामा म तपाईँलाई विश्वास दिन चाहन्छु। अर्को कुरो भनेको यो समारोहमा आबद्ध भएको स्पेसल्ली हाम्रो सहसंयोजक नन्दा भस्याल, हाम्रो ज्ञानेन्द्र श्रेष्ठ, हाम्रो सचिव हाम्रो सारङ्गी निरोला, त्यसपछि हाम्रो गोपी भाइ, अनि त्यसपछि अब अरू अब हाम्रो जयनारायण शाह जो कि यो समारोहको विज्ञ हुनुहुन्छ, लगायत सम्पूर्ण यो समारोहका साथीहरू, साथै अब अन्य सङ्घ संस्था, अन्य चाहिँ समितिका साथीहरूले जुन हामीलाई एउटा सहयोग सद्भाव गर्नुभयो त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।